हामी रियल वर्ल्डमा त घुम्न त सबै देश चाहिँ जान सक्दैनौँ, तर के थाहा छ तपाईँलाई, हामीले भर्चुअलमा पनि भेकेसनमा जान सक्छौँ। र आजको भिडियोमा म तपाईँहरूलाई भर्चुअली भेकेसन कसरी ट्राभल गर्न सकिन्छ, कसरी घुम्न सकिन्छ भर्चुअली, त्यसको लागि चाहिँ हाम्रो वेब पेजमा जाउँ। हामीलाई भर्चुअल भेकेसन, अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ भर्चुअल भेकेसन गर्न पाउनुहुन्छ, जहाँ चाहिँ तपाईँ कुनै तपाईँको आफ्नो फेभरेट कन्ट्री भिजिट गर्न मन छ तर तपाईँसँग कुनै छैन भने, अब तपाईँसँग फाइनेन्स छैन र तपाईँ एकदमै एफोर्ड गर्नु सक्नु हुँदैन भने यो भर्चुअल भेकेसनबाट जान सक्नुहुन्छ र आफ्नो ट्राभललाई भर्चुअली लुत्फ उठाउन सक्नुहुन्छ। फर इक्जाम्पलमा म यहाँ बर्लिन गर्छु। हामी अब वक हुँदै बर्लिन घुम्न सक्छौँ, देख्न सक्छौँ। वकिङ हुँदै हामी जान सक्छौँ। मलाई जस्तो न्युयोर्कमा जानु छ भने न्युयोर्कमा म भर्चुअल्ली ट्राभल गर्न सक्छु। अब होइन ड्राइभिङ गर्दै जानुहुन्छ भने पनि केमा जाने, बार्सिलोना ड्राइभिङ गर्दै जाने है त। म चाहिँ बार्सिलोनाको स्ट्रिटमा आइसकेँ, पुरै भिजिट गाडीमा पुरै हिँडिरहेको छु। म अहिले ट्राफिकमा आइपुगिसकेँ। हो, यसै गरी हामीले फ्लाइङ गर्नुहुन्छ भने कहाँ गो टु फ्लाइ। अब अघि नै गाडीमा हिँडेको थियौँ, अब अहिले हामी एयरपोर्टबाट सान फ्रान्सिस्को हिँड्दैछौँ एयरवेबाट। अब हामी न्युयोर्क देख्न सक्छौँ। न्युयोर्क सिटी अब भर्चुअली उड्दै हामी देखिरहेछौँ। अनि अब हामीले थुप्रो थुप्रो अरू अरू पनि गर्न सक्छौँ, जस्तो रोड उयसमा अरू अरू पनि छ यसमा, ओपन विन्डोज, यो ऱ्यान्डम, अब कसैको ऱ्यान्डम विन्डोजबाट हामीले यसरी हेर्न पनि मिल्यो होइन। मस्कोबाट अब मैले ऱ्यान्डम चाहिँ विन्डोज गरेर गर्न मिल्यो होइन। रोड ट्रिप गर्ने हो भने होइन कहाँ जाने, अब एउटा डेस्टिनेसन चाइना, स्याङ्हाई, ल चाइनाको स्याङ्हाईमा गर्न सक्छौँ। टोकियो, जापान, ऱ्यान्डमली हामी भर्चुअल्ली, अब मैले ड्राइभिङ टुरमै गरेँ। ड्राइभिङ टुरमा म अलिकति नयाँ स्याङ्हाईमा ड्राइभिङ गर्दै हिँड्नु है त। म अहिले ड्राइभिङ गर्दै स्याङ्हाई भन्ने देशमा भर्चुअल्ली हिँड्दैछु। र यस्तै भिडियोको लागि यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you.